सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, संसारकै सुन्दर देश मध्येको नेपाल, यसको सौन्दर्य बयानका लागि शब्द होइन, दृष्टि नै आवश्यक छ। नेपालको प्राकृतिक सौन्दर्य जस्ताको त्यस्तै बयान गर्न असम्भव प्राय रहँदा रहँदै पनि बेला बेलामा हामी दुस्साहस गर्छौं र क्यामेराले वर्णन गर्ने दृश्यमा शब्द संयोजनको प्रयास गर्छौं, तर त्यो पनि काफी छैन भन्ने हाम्रो ठम्याइ हो। र आज त्यस्तो बयानमा तिलिचो ताल, विश्वको सबैभन्दा बढी उचाइमा रहेको ताल मध्येको एक, नेपालको मनाङ जिल्लामा अन्नपूर्ण क्षेत्रभित्र पर्ने यो ताल समुद्र सतहदेखि 4919 मिटरको उचाइमा छ। यसको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर र गहिराई सरदर 200 मिटर छ। संसारकै एक उच्च सौन्दर्यको बयान आजको पावर न्युज।
संसारको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो हो यो। वरिपरि सेता चम्किला हिमशृङ्खला अनि त्यही हिमशृङ्खला पग्लिएर बनेको निश्चल र निलो ताल तिलिचो, जहाँ हिमाल र बादलका प्रतिबिम्बहरू पौडी खेलिरहे झैँ लाग्छन्। उचाइमा भएकाले तीव्र गतिमा बहेको हावाको वेगसँग तालको पानी नाचिरहे जस्तो लाग्छ। कुनै कुशल चित्रकारले बनाएको चित्रभन्दा सुन्दर अवर्णनीय सौन्दर्य, प्रकृतिको एउटा अति सुन्दर सृजना जसले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ, स्वर्गकै आभास दिलाउँछ। ताल वरपरको रमणीय हरिया खर्कहरू र जंगल, जंगलमा खेलिरहेका रमाइरहेका वन्यजन्तुहरू, हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङमा अवस्थित तिलिचो तालको सौन्दर्यबाट मोहित नहुने कोही हुँदैनन्। 4919 मिटर उचाइमा रहेको यो ताल विश्वकै पर्यटकहरूको आश्चर्यजनक गन्तव्य बनेको छ।
From Germany. My name is Julian.
And I'm Philip.
And no, we are the first time in Nepal, here at the lake, highest lake in the world. We're feeling great. It was quite exhausting to get up here, but now it's pretty cool and amazing view.
It's amazing.
जो जो एकपटक तिलिचो तालसम्म पुग्छन् उनीहरूले आफूलाई साह्रै भाग्यमानी महसुस गर्छन्। हिउँमा टेकेर संसारकै सबैभन्दा अग्लो स्थानमा रहेको तालको दृश्यावलोकन गर्दा विदेशबाट आएका पर्यटकहरूले संसारै जितेको आभास गर्छन्। विश्वकै उत्कृष्ट गन्तव्य चक्रिय अन्नपूर्ण पदमार्ग, यसको पनि उत्कृष्ट गन्तव्य तिलिचो ताल। यो यति सुन्दर छ कि जहाँ पुगेपछि मान्छेहरूले प्रकृतिको जादु ठान्दछन्, प्रकृतिसँग अस्वाभाविक रहस्य भएको अनुमान गर्छन्। यो तालसम्म पुग्न केही कठिन यात्रा गर्नुपर्छ, तर जब तिलिचो ताल पुगिन्छ तब यात्राको क्रममा भोगेका सम्पूर्ण दुःख भुल्न केही बेर लाग्दैन र यात्राका क्रममा भेटिने विभिन्न खर्कहरू, विभिन्न बौद्ध स्तूपा र गुम्बाहरूले मनलाई आनन्दित पारिराख्छ। यो ताल 3.8 वर्ग किलोमिटरको उचाइमा फैलिएको छ। पौराणिक किंवदन्ती अनुसार यो ताललाई काग भुसुन्डेका नामले चिनिन्थ्यो, तर 2051 सालमा भारतका सन्त मुरली बाबाले तालको किनारामा 7 दिन होम सप्ताह लगाएर रामचरितमान वाचन गरेकाले तिलिचो बन्न गयो। भौगोलिक विकटताका कारण चाहेर पनि तिलिचोसम्म पुग्न कठिन छ।
यहाँसम्म पुग्न अन्नपूर्ण पदमार्ग अन्तर्गतको लमजुङ सदरमुकाम बेसी सहरबाट मनाङ सदरमुकाम चामेसम्मको 65 किलोमिटर सडक यात्रा गर्नुपर्छ र खाङसारदेखि श्रीखर्क हुँदै 3 घण्टाको पैदल यात्रापछि तिलिचो तालको बेस क्याम्पमा पुग्न सकिन्छ। साँझ बेस क्याम्पमा बास बसेका पर्यटकहरू भोलिपल्ट बिहानै 3 घण्टाको पैदल यात्रापछि तिलिचो ताल पुग्न सक्छन्। हिँड्न नसक्नेहरूका लागि यहाँ घोडाको व्यवस्था हुन्छ। तिलिचो ताल मात्रै होइन, मनाङमा घुम्न लायक थुप्रै पर्यटकीय गन्तव्यहरू छन्, तर भौतिक पूर्वाधार विकास र आवश्यक प्रचारका कारण मनाङमा हुन पर्ने जति पर्यटन क्षेत्रको विकास हुन सकेको छैन।
दर्शकहरू, दृश्यलाई न्याय गर्न दृष्टि चाहिन्छ, शब्द होइन। यस्तै लाग्छ तिलिचोको वर्णनमा पनि। लाखौं लाख सम्भावना बोकेको तिलिचो भूगोलमा निकै टाढा छ। यात्रा कष्टपूर्ण तर रोमाञ्चक। प्रकृतिको छटा निहाल्न मात्र होइन, त्यसको स्वाद लिन पुग्नै पर्ने मध्येको ठाउँ हो तिलिचो, जसले स्वर्गीय आनन्द मात्र होइन, देश चिन्न बुझ्न सिकाउनेछ। तर तिलिचोको विकासप्रति समर्पित स्पष्ट नीति र योजना नहुनु चाहिँ विडम्बना हो। नभन्दा नभन्दै पनि तिलिचोको दूर सम्बन्धमा अदूरदर्शी शासन व्यवस्थाको घात छ भनेर समीक्षा गरिरहेका छन् ती दूरका स्थानीय। पूर्वाधार विकास अभाव र तिलिचो यथार्थबारे थप चर्चा गर्नेछौँ, तर त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ र हामी तिलिचो तालको सौन्दर्यका साथ खेर गइरहेको अथाह सम्भावनाको चर्चा गरिरहेका छौँ। जुन देशमा तिलिचो जस्तो ताललाई पनि विकास र समृद्धिको मूल धारमा समाहित गर्न सकिएको छैन, त्यो देशमा अरू जस्तो सुकै सम्भावना पनि खेर जान्छ नै र गइरहेको पनि छ। प्रकृतिको अनुपम र अतुलनीय सम्पदा जसले अर्थतन्त्रमा टेवा दिन सक्छ, जसले स्थानीयलाई आय आर्जनको अवसर दिन सक्छ र दिन सक्छ नेपालीलाई नै पनि देश चिन्ने अवसर। तर तिलिचो अझै पनि गुमनाम छ। अब तिलिचो पूर्वाधार र सम्भावनाको सत्यबारेको यो सन्दर्भ।
संसारकै अग्लो स्थानमा रहेको तिलिचो तालको थप प्रचार प्रसारको लागि मनाङका स्थानीयले तिलिचो महोत्सवको माग गरेका छन्। यो ताल अवलोकन गर्न वार्षिक रूपमा 50,000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्छन्। तर यो संख्यालाई बढाउन सकिने थुप्रै आधार भए पनि नसकिएको मनाङका सरोकारवालाहरूले बताएका छन्। तर पछिल्लो समयमा यहाँ पूर्वाधारको विकासले केही गति भने लिएको छ। मुस्ताङ सदरमुकाम जोमसोमबाट मनाङको खाङसार गाविसमा अवस्थित तिलिचो ताललाई जोड्न मोटर बाटो निर्माणको कार्य पनि सुरु गरिएको छ। मुस्ताङबाट पनि तिलिचो ताल जान चाहने आन्तरिक तथा बाह्य पर्यटकहरूको सुविधाका लागि जिल्ला विकास समिति र सडक विभागको संयुक्त लगानीमा सडक निर्माण कार्य सुरु भएको छ। जोमसोमदेखि थिनी हुँदै घना जंगल पार गरी मनाङ जिल्लामा सडक सञ्जाल पुर्याउने योजना पनि बनेको छ र अहिलेसम्म 3 किलोमिटर सडक निर्माणको कार्य सम्पन्न भइसकेको छ। अहिलेसम्म सडक विभागको सीमित बजेट र जीविसको आन्तरिक स्रोतबाट उक्त सडकको निर्माण सुरु गरिएको जीविस मुस्ताङले जनाएको छ। यस्तै कागबेनी हुँदै मनाङ जोड्ने सडक पनि निर्माण हुँदैछ। तर तिलिचो क्षेत्रको घुमफिरका लागि पुग्ने पर्यटकहरू रात बिताउने र थकाई लागेको समयमा बस्ने सुरक्षित घरहरूको निर्माण नहुँदा पर्यटकहरूले सास्ती खेप्दै आएका छन्। बेलैमा बेस क्याम्प पुगेका पर्यटकहरू चाहेर पनि तिलिचो ताल जान मान्दैनन्। कारण एउटै मात्र छ कि तिलिचो ताल वरिपरि बस्नको लागि कुनै व्यवस्था छैन। न यहाँ कुनै होटल छ, न कुनै पूर्वाधार नै। एक एपले पर्यटकसँग संरक्षित क्षेत्रभित्र प्रवेश बापत प्रति पर्यटक रकम लिँदै आए पनि पूर्वाधारको विकासमा खर्च नगरेको आरोप लाग्दै आएको छ। एक्यापले पर्यटकहरूको सुरक्षाका लागि ठाउँ ठाउँमा बस्ने सामान्य घरहरूको निर्माण गरिदिनु पर्ने भए पनि त्यसप्रति कुनै चासो नदिएको धेरैको गुनासो छ। मनाङ एउटा साँच्चै सुन्दर र पर्यटनको प्रचुर सम्भावना बोकेको जिल्ला हो। बाह्रै महिना अटुट बग्ने झरना, लहरै मिलेर बसेका सेता हिमाल, पदयात्रीहरूको गन्तव्य मार्ग, बहुमूल्य जडीबुटी, वन सम्पदा, जलस्रोतमा धनी, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल तथा कुण्डहरू मनाङको खास सम्पत्ति हो र यहाँको समृद्धिको मूल आधार भनेकै पर्यटन हो। सेताम्मे हिमाल मुनि तिलिचोसँगै रहेको गंगापूर्ण तालले पर्यटकमा झन आनन्द थप्छ। त्यस्तै संरक्षित वन्यजन्तुको वासस्थान रहेको यस क्षेत्रमा विभिन्न चरा र जीवजन्तुले पर्यटक लोभिन्छन् र यहीबाट नै संसारको उचाइमा रहेको तिलिचो ताल पुग्न सकिन्छ। यहाँको आतिथ्य सत्कारबाट पनि जो कोही प्रभावित हुन सक्छन्। अहिले मनाङलाई मुलुककै नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अभियान चलेको छ, जसका लागि केही धेरथोर पूर्वाधार विकास पनि सुरु भएको छ, तर पर्याप्त छैन। सडकसँगै होटलको पनि राम्रो व्यवस्था हुने हो भने मनाङले पर्यटनलाई जग बनाएर समृद्धि हासिल गर्न सक्छ।
छैन न्यूनतम आवश्यकताको सुविधा, जस्तो कि घाँस, बाँस र कपासका लागि जे चाहिन्छ त्यहाँसम्म पुग्न, बस्न र आउन पनि छैन आवश्यक प्रचार प्रसार र चिनिएको चिनाइएको छैन राम्रो भौतिक पूर्वाधार, अनि छैन विकास र परिवर्तन, अनि छैन देशले आफ्नै सौन्दर्यको पहिचान गर्न समेत। अनि कसरी हुन सक्छ विकास र समृद्धि? र तिलिचो जस्तो सम्पदा यसै गरी खेर गइरहने हो भने यस्तै स्थितिमा यो देशको विकास सम्भव रहला र? हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।